आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नमा स्वागत छ। म अनिसा श्रेष्ठको। आज पनि प्रश्न कार्यक्रममा हामीले विशेष गरी शिक्षा, स्वास्थ्य, समाज र स्वयं मन्त्रीको भविष्यका बारेमा पनि प्रश्न लिएर आएका छौँ। यो कार्यक्रममा हामीले जनतासँग जोडिएर सरकारवालासँग उत्तर खोज्ने र माग्ने गरेका छौँ। स्थायी सरकारको रटान रट्दा रट्दै हामी जनताको आँखामा मज्जैले खुर्सानीको धुलो फ्याँक्न भ्याएछन् नेताहरूले भन्ने कुराहरू मनमा खेलिरहेका छ कतिपय जनताहरूको। तर सरकार बनेको 2 महिना नबित्दै सरकारबाट बाहिरिने र नयाँ सरकार बन्ने खेलमा नेताहरू रहेका छन्। त्यसैले अधिकतम प्रदेश र सङ्घीय जनप्रतिनिधिहरू अहिले काठमाडौँमा रहेका छन् र काठमाडौँमा धाएको हामीले देखिरहेका छौँ। संजोग नै भन्नुपर्छ, आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेलको पार्टीका एकजना जनता जनप्रतिनिधि र मन्त्रीलाई भेट्टाएका छौँ। यही परिवेशमा केन्द्रित रहेर सिटी वान टेलिभिजनको यो स्टुडियोमा आज उहाँ हुनुहुन्छ पञ्चराम गुरुङ, गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री र उहाँ भर्खरै निर्वाचित जनप्रतिनिधि पनि रहनुभएको कुरा यहाँहरूलाई अवगत नै छ। सरकार आज हो कि भोलिको अवस्थामा रहेको पनि हामीलाई प्रत्यक्ष रूपमा थाहा छ। सरकारमा रहने नरहने कुरा एकातिर होला, तर पनि जनताको अपेक्षा पुरा गर्न उहाँले के गर्नुहुन्छ भन्ने जनताको आम चासोको विषय पनि रहेको छ। आजको प्रश्न यही रहेको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला माननीय मन्त्रीज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
अहिले त अब यो सरकारमा भइसकेको कारणले गर्दाखेरि जनताकै घर दैलो, जनताको समस्याहरूको विषयमा र मन्त्रालयको कामको विषयमा अलिकति व्यस्तता छु।
म यहाँलाई पहिलो प्रश्न वर्तमान राजनीतिक परिवेशमा रहेर सोध्न चाहन्छु। आज हामीले यो कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ। यो बेलासम्म तपाईँ कहाँ रहनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने विषय भन्दा पनि यो स्टुडियोबाट निस्कँदा तपाईँको मन्त्री पद रहन्छ अथवा खुस्किन्छ भन्ने कुराको अन्यल नै छ। यद्यपि यही प्रश्नबाट सुरु गर्न चाहे, यो कार्यक्रम प्रसारण गरुन्जेलसम्म चाहिँ तपाईँको मन्त्री पद खुस्कियो भने के हुन्छ? प्रसारण गर्ने या नगर्ने?
यो एकदमै राम्रो प्रश्न। म वास्तवमा चाहिँ मन्त्री हुम्ला, मन्त्री भए हुँदो भन्ने ठुलो आकाङ्क्षा लिएर, ठुलो सपना लिएर हिँडेको मान्छे चाहिँ होइन। मलाई मन्त्री हुँदा पनि फरक पर्दैन, नहुँदा पनि फरक पर्दैन। म के हो भनेदेखि जनता र देशको लागि सेवा गर्न आएको व्यक्ति हुँ। पदमा बस्दा पनि गर्छु, पदमा नरहँदा पनि गर्छु। मलाई चाहिँ त्यसमा कुनै चिन्ता छैन। खासै चिन्ता मैले त्यो ठुलो चाहिँ समस्या अथवा चिन्ता त्यो विषयमा मैले सोचेको छैन।
यो अन्तर्वार्ता प्रसारण गर्ने या नगर्ने?
यो गर्दा के फरक पर्दैन, किनभने म भएर नगर्ने, भएर चाहिँ गर्ने, नभएर नगर्ने भन्ने म त्यसमा कुनै दुःख गुनासो चिन्ता कुनै केही पनि छैन त्यसमा त।
वर्तमान राजनीतिको अवस्था यही परिवेशमा घुमिरहेको कारणले पनि मैले यो प्रश्न सोधेको तपाईँलाई।
त्यही त मैले भनिहालेँ नि। त्यो भएर मलाई यो विषयमा चाहिँ कुनै असर पर्छ, मैले कुनै चाहिँ त्यस्तो ठुलो चाहिँ महत्त्व दिएर चाहिँ मैले हेरिरहेको छैन पदको लागि।
अब मन्त्रालय घटाएपछि तपाईँको मन्त्रालयको वेबसाइटमा चाहिँ कतै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, कतै सामाजिक तथा स्वास्थ्य मन्त्रालय छ। खासमा सही नाम के हो? तपाईँ कुन मन्त्रालयको मन्त्री हो भन्न पनि सोधेँ भनेर पनि सोध्न चाहन्छु मैले यहाँलाई।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्री हुन्छ होइन, खास चाहिँ त्यो नै हो। तर त्यस अन्तर्गत हिजोका दिनहरूमा चाहिँ छुट्टिएको थियो त्यो मन्त्रालयहरू, अहिले चाहिँ गाभिएको भएर वास्तवमा चाहिँ सामाजिक विकास तथा स्वास्थ्य नै हो।
तपाईँ एउटा व्यवसायमा लागेको व्यक्ति,
व्यवसाय भनेर म खासै व्यवसाय गर्ने चाहिँ होइन, समाजसेवी काम गर्थेँ।
समाजसेवा कुनै मन्त्री बन्छु अथवा चाहिँ प्रदेश सांसद बन्छु भन्ने कुनै अपेक्षा पनि थिएन होला। के छ यो विषयमा अलिकति फर्केर हेरौँ।
यस्तो हो, अब मैले वास्तवमा चाहिँ जनताको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने सोच चाहिँ मेरो भएर नै मैले गरे हो। तर त्यो गर्दै गर्दाखेरि मैले यो पद प्राप्तिको लागि चाहिँ मैले गरेको होइन, इमान्दार भन्नुपर्छ। मैले पद पाउला या नपाउला त्यो आफ्नो ठाउँमा छ, भविष्यले जनाउने कुराहरू तिन तपस्याको कुराहरू भयो। तर म चाहिँ देश र जनताको लागि चाहिँ इमान्दार भएर काम गर्छु है भनेर अठोट लिएर हिँडेको चाहिँ व्यक्ति हुँ।
कसै अहिलेको प्रदेश मन्त्रीमण्डल जुन अवस्थामा बन्यो, सबै कुरा चाहिँ अलिकति जादु जस्तो चाहिँ अप्रत्याशित पनि भए जस्तो लाग्छ नि। तपाईँले सोच्नु भएको थियो यो कहिले यो कुरा चाहिँ?
भन्नाले कस्तो?
जस्तै अहिले मन्त्री नै हुनुभएको छ तपाईँ, अलिकति अप्रत्याशित रूपमा चाहिँ भयो जस्तो जुन मन्त्रीमण्डलको संरचना विस्तार भयो त्यो संरचनालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको थियो?
ए ए ए ओहो, हजुर हजुर। यो त अब मैले एउटा जनताको काम गर्छु, देशको काम गर्छु भनिसके पछाडि अब बहुदलीय जनवादमा चाहिँ जनताको के अरे जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि पार्टीको हिसाबमा जाँदै गर्दाखेरि एउटा पदमा पुगिन्छ पनि र भइन्छ पनि होला। त्यो चाहिँ आशा चाहिँ लिएरै हुनेको हुन्छ, उद्देश्य चाहिँ भएकै नै हुन्छ। तर त्यो उद्देश्य चाहिँ यति छिटो नै एचिभ गर्छ होला, यति छिटो नै प्राप्त गर्छ होला भन्ने चाहिँ मैले चाहिँ थिएन, म इमान्दार भन्नुपर्दा। तर अब यो देशको बदलिँदो राजनीतिक परिस्थितिले गर्दाखेरि यो चाहिँ समय र परिस्थितिले ल्याएको घटना जस्तै भएको छ। त्यो भएको हुनाले यसलाई चाहिँ मैले यो चाहिँ समय र परिस्थितिले डोराएको कुरो हो भन्ने बुझ्छु म।
अब तपाईँ 2 महिनाको समयमा खास अब मन्त्रालयमा काम त खास त के नै भयो होला र पहिलाको पेन्डिङ कामहरू पनि बाँकी नै थियो होला, अझै धेरै कुरा त तपाईँले बुझ्न पनि बाँकी छ होला, के छ यो विषयमा?
अवश्य पनि, किनभने अब म त्यति धेरै पहिला पनि अब जनप्रतिनिधिको रूपमा काम नगरेको व्यक्ति, म त बाहिरबाट अब जनताको नजरमा अथवा जनता भएर बसेको व्यक्ति, एकैचोटि चाहिँ जिम्मेवारी लिएर सम्हालेर काम गर्दै गर्दाखेरि बुझ्न पर्ने कुराहरू चाहिँ धेरै हुँदो रहेछ र बुझ्दै पनि छु। तर त्यति भन्दै गर्दाखेरि मैले बुझिरहेको मात्र होइन कि काम पनि गरिरहेको छु।
के के यो 2 महिनामा चाहिँ के के काम गर्नुभयो जनतालाई सुनाइदिउँ न त।
मैले काम गरेको चाहिँ अब मेरो मन्त्रालय सामाजिक विकास र स्वास्थ्य नै विशेष भएको हुनाले स्वास्थ्य र शिक्षा देश परिवर्तन गर्न सक्ने एउटा मुख्य आधार हो। यो स्वास्थ्य र शिक्षा नै हुन सक्ने हो भने देश विकासले फड्को मार्छ भन्ने मान्यता पनि भएको हुनाले मैले चाहिँ स्वास्थ्य र शिक्षा नै मैले फेरि त्यो क्षेत्रमा मैले पाएको हुनाले स्वास्थ्य र शिक्षामा चाहिँ आमूल परिवर्तन आउनुपर्दछ। यो हुन सकेन भने हामी चाहिँ विकसित राष्ट्रको मुलुकमा हामी जान सक्दैन भन्ने हिसाबले मैले चाहिँ सबैभन्दा पहिला शिक्षामा पनि केही सुधारहरू गरेको छु र स्वास्थ्यमा पनि। अब पोइन्टगत रूपमा भन्दै गर्दाखेरि शिक्षा चाहिँ कस्तो भयो भने हेर्नुहोस्, हिजोको दिनमा चाहिँ अब विश्व चाहिँ शिक्षाको ज्योतिबाट अन्धकार हुने बेलामा हाम्रो देश शिक्षाको ज्योति बालेको देश, यो देश आज विश्व कति पछाडि चाहिँ शिक्षाको ज्योतिहरूबाट चाहिँ तिनीहरू चाहिँ प्राप्त गरेको देशहरू कहाँबाट कहाँ पुगिसके। हाम्रो देश त्यति अगाडिबाट चाहिँ शिक्षाको विकास भएको ठाउँमा पनि हामी त्यति अगाडि बस्न सकेको छैन शिक्षामा, किनभने हामी अरू देशहरूले विकसित राष्ट्रलाई हेर्ने हामी पछाडि नै छौँ। त्यो भन्दै गर्दाखेरि मैले चाहिँ अहिले शिक्षामा हामी विकास नभएको त होइन, तर कस्तो खालको शिक्षा भयो भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ परीक्षामा अङ्क प्राप्ति गर्ने शिक्षा, परीक्षामा अङ्क हासिल गर्ने मात्रै शिक्षा हामीले प्राप्त गरेको हो कि त्यसको कारणले गर्दा हामीमा प्राविधिक शिक्षा, सिपमूलक शिक्षाको कमीले गर्दाखेरि दिन प्रतिदिन अहिले चाहिँ हाम्रा युवा शक्तिहरू चाहिँ बाहिर जानु परिरहेको छ। त्यसैले मैले शिक्षालाई अङ्क प्राप्तिको रूपमा मात्र नभइकन प्राविधिक मूलक र सिपमूलक शिक्षा नै हुनुपर्दछ भनेर चाहिँ मैले चाहिँ म नै आइसके पछाडि प्राविधिक शिक्षालाई विशेष जोड दिएँ। यस जोड दिँदै गर्दाखेरि देशमै पहिलोपटक गण्डकी प्राविधिक शिक्षालय हामीले चाहिँ प्रदेश स्तरीयको प्राविधिक शिक्षालय कोरियाको एउटा कोइका भन्ने कम्पनीसँग, एनजिओसँग चाहिँ एउटा संस्थासँग, एनजिओ कोइका भन्ने संस्थासँग हामीले चाहिँ सहकार्य गरियो। सहकार्य गर्दै उहाँले चाहिँ प्राविधिक शिक्षामा चाहिँ हामीलाई सहयोग गर्छु भन्नेको हिसाबले हामीले अहिले चाहिँ यो फेदीखोला गाउँपालिकाको गुर्दुङ भन्ने ठाउँमा 100 लगभग 46 रोपनीको जमिन हामीले चाहिँ प्रदेशको प्राविधिक शिक्षामा आधारमा ल्याइसकेका छौँ। त्यसमा चाहिँ कोरियाको कोइका भन्ने संस्थाले चाहिँ त्यसमा चाहिँ काम गर्छु, त्यो प्राविधिक शिक्षाको लागि सहयोग गर्छु भनेको हुनाले उनीहरूसँग हामीले चाहिँ 1 अर्ब 30 करोड रुपियाँको चाहिँ एग्रिमेन्ट जस्तो हामीले चाहिँ अगाडि बढिसकेको छ। जहाँसम्म लाग्छ अब हामीले चाहिँ यो 3 वर्षमा हामीले चाहिँ गण्डकी प्रदेशलाई चाहिँ एउटा प्राविधिक शिक्षाको रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ त्यो एउटा शिक्षालाई स्थापना गर्न अगाडि बढिसकेका छौँ। भनेदेखि स्वास्थ्यको विषयमा चाहिँ म आइसके पछाडि मैले स्वास्थ्य मन्त्रालयमा स्वास्थ्यका साथीहरूसँग छलफल गरेँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ देश गण्डकी प्रदेशमा चाहिँ सबैभन्दा ठुलो समस्या डायलिसिसको छ भन्ने कुरा उहाँहरूबाट जानकारी भयो। अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशमा चाहिँ 936-37 जनाको हाराहारीमा चाहिँ डायलिसिस बिरामीहरू रहेछन्। त्यसमध्ये 530-35 जनाको हाराहारी मात्रै हामीले चाहिँ उपचार दिन सक्ने क्षमता, क्यापेसिटी भनौँ न, हाम्रो डायलिसिस गर्ने क्षमता रहेछ। र बाँकी 340-45 भन्दा बढी चाहिँ बिरामीहरू डायलिसिस पर्खिने अवस्थामा होइन, पुऱ्याएको अवस्थामा। कस्तो पुऱ्यायो भनेदेखि त्यो चाहिँ मभन्दा अगाडिको डायलिसिस गरेको बिरामी मृत्यु भएको खण्डमा आफ्नो पालो आउला है भनेर कुरेर बसेका साथीहरू रहेछन्। यस्तो दर्दनाक, यस्तो दुःखद कुरा सुनिसके पछाडि मैले सबैभन्दा पहिलो निर्णय नै गण्डकी प्रदेशलाई अब डायलिसिस मुक्तको
प्रदेश बनाउनुपर्छ भनेर तुरुन्तै सबैभन्दा पहिला चाहिँ डायलिसिस मेसिन किन्नुपर्छ भनेर हामीले चाहिँ 50वटा डायलिसिस मेसिन किन्ने निर्णय गरी त्यो 50वटा डायलिसिस मेसिन किन्ने निर्णय गरिसकेपछि हामीले चाहिँ केन्द्र सरकारसँग हामीले सहकार्य गरी केन्द्रसँग सहकार्य गर्दाखेरि अहिले चाहिँ अब मेबी अब यो हप्तामा अब हामी अब 2 महिना पनि हुँदा हुँदै यो हप्तामा जहाँसम्म लाग्छ मलाई विश्वास छ यो हप्तामा हामीले उपलब्ध गराउँछौँ भन्ने चाहिँ आश्वासन दिनुभएको छ केन्द्रबाट। भएको हुनाले यो हप्तामा हामीले चाहिँ अब गण्डकी प्रदेशमा 45देखि 50वटा डायलिसिस मेसिन चाहिँ ल्याइदिएछौँ। यदि त्यति डायलिसिस मेसिन ल्याउन सक्ने हो भने हामीले गण्डकी प्रदेशलाई चाहिँ डायलिसिस मुक्त प्रदेश बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ।
यो डायलाइसिसको लागि चाहिँ प्राविधिक टिमहरू चाहिँ सक्षम छन् यहाँ प्रदेशमा? प्रदेशको आफ्नै छ?
आफ्नै छन त त्यति धेरै चाहिँ जनशक्ति त छैन हामीसँग, तर पनि हामीले चाहिँ ती जनशक्तिहरू चाहिँ हामीले छिटो चाहिँ उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ ट्रेनिङ दिएर हामीले चाहिँ गराउने प्रयासमा गरिरहेको छौँ।
जस्तै अब अघि नै मैले भनिसकेँ 2 महिना पनि बितेको छैन खास भन्ने नि, अब बुझ्न कतिपय बाँकी छ होला, कतिपय बुझी पनि सक्नु भएको छ होला।
हजुर हजुर,
मन्त्रालयहरू चाहिँ कतिको बेलगाम तरिकाले चल्दा रहेछन्, केही बुझ्नुभयो यो विषयमा?
भन्दा के भन्नु फेरि?
मतलब जस्तै हुन्छ नि काम गर्ने कुराहरूमा पनि जस्तै लगाम बिनाको घोडा चाहिँ दौडे जसरी भन्ने कामहरू कतिको सिस्टममा चल्दो रहेछ, कसरी काम गर्दो रहेछ, के चाहिँ
ए मैले आएर बुझ्दाखेरि त्यति साह्रो चाहिँ त्यस्तो अप्ठ्यारो असहज अनि आफ्नै उसमा कर्मचारीहरू आफ्नै विचारमा हिँड्ने आफ्नै सोचले अगाडि बढ्ने भन्ने जस्तो चाहिँ मलाई चाहिँ लागेन। इमान्दार भन्नुपर्दाखेरि मैले बुझेअनुसार कर्मचारी साथीहरूले पनि राम्रो सहयोग गर्नुभएको छ, उहाँहरूले पनि राम्रै सुझाव दिनुहुन्छ र मैले पनि अब बुझ्न पर्ने धेरै भएको हुनाले उहाँहरूसँग म पनि कोअर्डिनेट गर्छु, उहाँहरूले पनि राम्रै सुझाव दिनुहुन्छ। मलाई लाग्छ त्यस्तो किसिमको व्यथिति चाहिँ छैन जस्तो मलाई लाग्छ।
कतिपय मन्त्रीहरू आइसके पछाडि चाहिँ कर्मचारीहरूको कारणले चाहिँ काम गर्न पाइएन, सिस्टम एकातिर काम एकातिर भन्ने कुराहरू पनि सुनिन्छ नि।
तर त्यो कुरा चाहिँ सुनिन्छ, मैले पनि नसुने होइन, सुनेको थिएँ। मलाई पनि त्योप्रति निकै त्रास निकै डर भए मसँग नै थियो। तर मैले त्यसो भन्दै गर्दाखेरि मैले त्यति साह्रो असहयोग गर्ने, त्यति साह्रो चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ अगाडि बढाउन खोज्ने किसिमको चाहिँ मैले चाहिँ देखिनँ। इमान्दार भन्नुपर्छ। मेरो चाहिँ अब मन्त्रालय अन्तर्गत स्वास्थ्य मन्त्रालय पर्छ, सामाजिक विकास मन्त्रालय पर्छ, खेलकुद मन्त्रालय पनि पर्छ। यी मन्त्रालयहरूको साथीहरूसँग म बसेर सहकार्य गर्दा उहाँहरूको सल्लाह सुझाव लिँदाखेरि त्यस्तो अप्ठ्यारो असहज किसिमको चाहिँ मैले चाहिँ पाएको पनि छैन र उहाँहरूले त्यस्तो किसिमको असहयोग पनि मलाई गरेको छैन जस्तो मलाई लाग्छ।
यो तपाईँको मन्त्रालयभित्र चाहिँ अब केही राम्रा काम चाहिँ अघिल्लो 5 वर्षको कार्यावधिका त्यस्ता कामहरू चाहिँ जुन सम्झना लायक कामहरू छन्, केही थाहा पाउनुभयो?
मैले ती कामहरू गरिसकेको कामहरूलाई त मैले चाहिँ विशेष प्राथमिकता त मैले चाहिँ राखिनँ। मैले त विशेष गरेर चाहिँ मैले जब मन्त्रालयमा आइसकेपछि मैले सूक्ष्म तरिकाले बुझेँ। बुझ्दाखेरि चाहिँ मलाई के लाग्यो भने हामीले भन्छौँ कि ए सरकारले बजेटै दिएन अनि विकासै भएन भन्ने कुराहरू धेरै गुनासोहरू सुन्ने गरिन्थ्यो। तर मैले त्यहाँ आइसकेर हेर्दाखेरि सरकारले लगानी गरेर बजेट नदिएर विकास नभएको चाहिँ होइन जस्तो मलाई लाग्यो, इमान्दार भन्नुपर्दाखेरि। किनभने सरकारले यति धेरै लगानी गरेको छ कि यति ठुलो धेरै उसमा चाहिँ के अरे बजेट फालेको छ। अब तपाईँको चाहिँ अब त्यो बजेटहरूको एउटा समस्या भनेको चाहिँ सही तरिकाले त्यो लगानी भएको छ कि छैन त्यो कुरामा चाहिँ मेरो शङ्का छ, इमान्दार भन्नुपर्दा। मैले त्यही भएर कर्मचारी साथीहरूलाई पनि मैले भन्ने गर्थेँ केही कुराहरूमा, र कर्मचारी साथीहरूलाई मैले पनि भन्ने गरेको छु।
पहिला 5 वर्ष अगाडिका कुराहरूमा
त्यही भएर मैले अब चाहिँ सरकारले बजेट दिएन, बजेटको कारणले गर्दा विकास भएन भन्ने होइन कि सरकारले दिएको बजेट कतिको सही सदुपयोग भएको छ कि छैन त्यसमा केन्द्रित हुनुहोस् तपाईँहरू। बजेट यदि तपाईँहरूले त्यो सही तरिकाले चाहिँ त्यो सदुपयोग भएको छ भन्छ भने हामीले त्यसलाई निरन्तर दिनुपर्छ। तर सही तरिकाले भएको छैन, अगाडिका मन्त्रीज्यूहरूले अथवा अगाडिका चाहिँ साथीहरूले चाहिँ आफ्नो मनखुसीले दिएका छन्, अब त्यसको चाहिँ कुनै चाहिँ पारदर्शी छैन, कुनै निगरानी छैन, कुनै चाहिँ अनुसन्धान छैन, कुनै चाहिँ अनुगमनै छैन भन्छ भने त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ रोकेर जानुपर्छ भनेर भनेको छु मैले।
के के समस्याहरू देख्नुभयो पहिला दिएका बजेटहरूमा?
अब हुन त अब सामाजिक विकास मन्त्रालय नै त्यस्तै खालको रहेछ, यो टुक्री बजेट दिने चलन रहेछ यो मन्त्रालयमा चाहिँ।
सामान्यतया
अब जस्तै भौतिक मन्त्रालय, अब सिँचाइ मन्त्रालयहरू, यिनीहरू चाहिँ अब ठुलो योजना भएको हुनाले ठुलो लगानी गर्ने, ठुलो लगानी भइसकेपछि अब त्यो कसरी जान्छ के जान्छ भनेको त ती अब त्यहाँको साथीहरूलाई थाहा छैन होला। तर म सामाजिक मन्त्रालयमा आउँदाखेरि अब आफ्नो खुसीले चाहिँ अब 20,000को नि बजेट भएको छ, 50,000को नि बजेट भएको छ, 1 लाखको नि बजेट भएको छ। यी यस्ता बजेटहरूको चाहिँ मलाई लाग्छ मैले त्यहाँ बुझ्दाखेरि पनि खासै अब कर्मचारीहरूलाई सोद्धाखेरि पनि खासै अब हामीले पनि गर्दाखेरि अनुमान गर्दाखेरि खासै त्यति बहस त लाग्दैन हजुर, अथवा के गर्ने हजुर भनेर भन्नुहुन्छ। अनि त्यही भएर त्यस्ता कुराहरूमा चाहिँ मैले रोकेको छु अहिले चाहिँ।
कतिपय बुझिसक्नु पनि भएको छ, आफैले पनि शिक्षा र स्वास्थ्यको विषयमा चाहिँ हामीले दुई तिनवटा कामहरू चाहिँ गरेका छौँ भन्ने कुराहरू भनिरहँदा चाहिँ एक हप्ता अगाडिको कुरा मात्रै सम्झिन चाहन्छु तपाईँको मन्त्रालय केन्द्रित रहेर।
यस,
यो एक हप्ता अगाडि चाहिँ मात्रै 113औं अन्तर्राष्ट्रिय नारी दिवस भव्य रूपमा मनाउने जुन केन्द्रीय सरकारले चाहिँ हुइप जारी गरेको थियो, तर तपाईँहरू 10,000 बजेट नभएर कार्यक्रम पनि एउटा कागजी रूपमा मात्रै सम्पन्न गर्ने खालको जस्तो देखियो। न विभागीय मन्त्री हुनुहुन्थ्यो, न चाहिँ सचिव नै हुनुहुन्थ्यो, उपस्थिति पनि सचिवको पनि रहेको थिएन।
हो, यसमा चाहिँ सही कुरा हो।
यो विषय चाहिँ खास के हो? यो चाहिँ बजेटका कारणले लाजले चाहिँ उपस्थित नहुनु भएको हो कि अथवा के हो यो विषयप्रति?
त्यो चाहिँ अलिकति बजेटको कारणले गर्दा हो भनेर चाहिँ मैले चाहिँ भन्दिनँ, किनभने अब त्यो बेलामा हाम्रो राष्ट्रपतिको चुनाव पनि भएको कारणले गर्दा म अर्को काम फेरि यो ओलम्पिक कमिटीको फेरि पनि बैठक काठमाडौँमै भएको हुनाले त्यो दुइटै कार्यक्रममा म आफै स्वयं उपस्थित हुनुपर्ने भएको हुनाले त्यस कार्यक्रममा उपस्थित चाहिँ म हुन नसकेको म चाहिँ तपाईँहरूसँग र तपाईँहरूले अर्गनाइज गरेको त्यो आयोजक टिमलाई पनि म चाहिँ माफ माग्न चाहन्छु इमान्दार भन्नुपर्दाखेरि। तर अब बजेटै नभएको कारणले भन्दाखेरि चाहिँ सत्य कुरो भन्नुपर्दा त्यो पनि जोडिन्छ, बजेट चाहिँ छैन, ढाँट्नु भएन मैले, होइन।
कार्यक्रम पनि त्यति धेरै उत्कृष्ट तरिकाले पनि गर्न सक्नु भएन,
त्यही दिन अब त्यो अब म नभइसके पछाडि म हुँदिनँ, मैले चाहिँ साथीहरूलाई चाहिँ तपाईँहरू चाहिँ एउटाजना पनि उपस्थित भएर चाहिँ त्यो कार्यक्रम सञ्चालन राम्रोसँग गरिदिनुहोस् भनेर चाहिँ भनेको थियो। साथीहरू पनि त्यो होला सायद, अब कर्मचारी साथीहरू पनि अब पैसाको कारणले गर्दाखेरि उहाँहरूले पनि अलिकति अप्ठ्यारो असहज मानेकै होला, त्यो चाहिँ ठिकै भन्नुभएको, त्यो चाहिँ पैसा चाहिँ छैन, मैले भन्नुपर्छ, ढाँट्नु हुँदैन। अहिले चाहिँ मैले भन्नुपर्दाखेरि मैले आएर मेरो आफ्नो यो 2 महिना अन्तर्कालमा चाहिँ मेरो हातले सिग्नेचर गरेर कुनै पनि ठाउँमा चाहिँ बजेट विनियोजन गरेको चाहिँ छैन, एक रुपियाँ पनि छैन भन्नुपर्दाखेरि। मैले त अगाडिको कुराहरूलाई मात्रै निरन्तर दिएर ती कुराहरू चाहिँ गरेछ कि गरेको छैन, अब गरेछ भने चाहिँ त्यसलाई पनि अब क्रमिक रूपमा अगाडि बढ्ने फाइलहरू मैले चाहिँ ठिकै छ भनेर पठाएको होइन भने त्यो गर्न नहुने किसिमको छ अथवा त्यसलाई रोक्नु पर्ने छ भने चाहिँ त्यो फाइलहरू मैले रोक गरेको पनि छैन, अझ पनि मेरो दराजमा चाहिँ चाङ परेर बसिरहेको छ।
निर्णय त कागजमा मात्रै सीमित रह्यो नि। हुन त तपाईँ समानुपातिक सांसद हुनुहुन्छ, प्रत्यक्ष रूपमा जनताले चाहिँ तपाईँलाई भोट त दिएनन्, तर पनि फेरि जनप्रतिनिधि हो।
हजुर, अफकोर्स
त्यसैले चाहिँ तपाईँको कुनै पनि 5 वर्षीय योजना, 5 वर्षसम्म चाहिँ मैले यो यो जनताको लागि गर्छु भन्ने केही प्लानिङ, केही योजना त गर्नुभयो होला नि?
प्लानिङ चाहिँ थियो तपाईँलाई नढाँटी भन्नुपर्दा, र मैले आफूले मात्र नगरेर विज्ञहरूलाई नै राखेर एउटा कार्यक्रम पनि मैले गरेको थिएँ। आजभन्दा लगभग 3 हप्ता अगाडि, मेबी 3 हप्ता जस्तो भयो, मैले चाहिँ 12-13 जना विज्ञहरू, विभिन्न सेक्टरका विज्ञहरूलाई राखेर एउटा सल्लाह सुझाव लिने कार्यक्रम जस्तो नै मैले आफ्नै मन्त्रालयमा गरेको थिएँ। र धेरै प्लानहरू थियो। अब मैले आफूले ती विज्ञहरूबाट लिएको सल्लाह सुझाव चाहिँ म यदि म भएर काम गर्न पाउँछु भन्छ भने, बसेर काम गर्न पायो भने म निरन्तर दिन्छु, नभएछ भन्छ भने पनि ती विज्ञहरूबाट पाएको सल्लाह सुझावहरूलाई चाहिँ म पछाडि आउने साथीहरूलाई नै म उहाँहरूलाई पनि सल्लाह सुझाव दिने काम चाहिँ गर्छु।
संसदमा पनि आवाज समेट्नुहुन्छ?
त्यो त अवश्य पनि। अब यदि त्यो कुराहरूमा चाहिँ हामीले दिएका सल्लाह सुझावहरूमा चाहिँ उहाँहरूले चाहिँ व्यवस्था गर्ने, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता नराख्ने हो भनेदेखि अवश्य पनि जनताको आवाज उठाउन आएको छोरो हुँ, जनताको आवाज लिएर चाहिँ जानेछु संसदमा, म अवश्य रूपमा के अरे खडा भएर चाहिँ बोल्नेछु।
मन्त्रालय सम्हालेको यो 2 महिनाको बिचमा चाहिँ तपाईँलाई भित्रैदेखि मनले छोएको कुरा केही छ?
मैले गरेको काममा
होइन, मन्त्रालयमा तपाईँ आउनुभयो, आएदेखि चाहिँ त्यहाँ हेर्नुभयो, अनुसन्धान गर्नुभयो, सर्वेक्षण गर्नुभयो, त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ मनदेखि नै छोएर चाहिँ यो काम चाहिँ भएको भए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, अथवा चाहिँ यो भएको भए हुन्थ्यो, यो चाहिँ मैले गर्नुपर्छ भन्ने मनले छोएको कुनै कुरा छ?
हजुर हजुर होइन, मैले छोएको कुरा धेरै छन्, नभएको होइन।
किनकि तपाईँ स्वास्थ्यसँग केन्द्रित पनि हुनुहुन्छ, शिक्षासँग केन्द्रित।
मैले त्यही त अब स्वास्थ्यमा चाहिँ मैले चाहिँ यो बिमाको कुराहरूलाई लिएर अलिकति स्ट्रङली काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा छ। किनभने अहिले अब जनताले बिमा गर्छन्, बिमा गरेर जुन चाहिँ पाउने चाहिँ निःशुल्क पाउने औषधिहरू पनि छैन भनेर भन्दाखेरि हामीलाई दुःख लाग्छ। यी कुराहरूमा अलिकति सूक्ष्म तरिकाले अध्ययन गरेर बिमा कसरी गर्दा राम्रो हुन्छ भन्ने विषयमा एउटा राम्रो सरसल्लाह सुझाव लिएर जान्छु भन्ने सोचेको थिएँ। अनि यो लैङ्गिक हिंसाको विषयमा पनि धेरै समस्याहरू आएका छन्। यो विषयमा पनि एउटा चाहिँ गण्डकी प्रदेशमा चाहिँ कुन ठाउँमा अलिकति बढी छ त्यो ठाउँलाई हेरेर ती ठाउँहरूमा चाहिँ सेफ हाउस, जस्तै अब चाहिँ यो पुनर्स्थापन केन्द्र सेफ हाउस जस्तो गरेर राख्न पाएदेखि अझ चाहिँ महिला दिदीबहिनीहरूमाथि परेको अन्यायको निम्ति अलिकति केही भनेर राहत हुन्थ्यो कि भन्ने किसिमको चाहिँ सोच चाहिँ छ। त्यो गर्ने इच्छा थियो। त्यो इच्छामा चाहिँ हुँदाहुँदै पनि केही कुराहरू त अगाडि सारिसकेको छु, तर विश्वास छ पछिल्लो सरकारले त्यसलाई निरन्तर दिनेछ भन्ने कुराहरू। र अर्को कुरो त अब मेन गरेर त शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै गर्नु छ।
है, धेरै गर्नु छ। त्यति अब बोले जस्तो सजिलो चाहिँ नहुँदो रहेछ, किनभने अब काम गर्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब आफूले चाहेर पनि त्यो नीति नियम ऐन कानुनले गर्दाखेरि अवरोध हुने, अनि ती कुराहरू पनि अलिकति चाहिँ ऐन संशोधन गर्नुपर्ने कुराहरू देखिनु हुँदो रहेछ। अब फेरि ती कुराहरू पनि अब कति कुराहरू संशोधन गर्दै गर्दाखेरि फेरि अब मैले चाहे जस्तो अरूले नहुन पनि सक्छ। त्यो भएर यी कुराहरूमा विविध कुराहरूमा चाहिँ अलिकति बृहतै छलफल गरेर जानुपर्ने हुँदाखेरि अलिकति टाइम चाहिँ लिँदो रहेछ जस्तो मलाई लागेको छ।
मैले अलिकति अगाडि फर्केर हेर्न चाहेँ। तपाईँले अघि चाहिँ डायलाइसिस मेसिन चाहिँ हामीले करिब 50वटा चाहिँ ल्याउँदैछौँ भन्दा त्यो चाहिँ प्रदेशमा कसरी कहाँ कहाँबाट सेवा विस्तार हुन्छ?
अब हामीले चाहिँ तुरुन्तै चाहिँ हामीले चाहिँ अब यो सर्वरोग अस्पताल यो लेखनाथमा छ, त्यहाँ हामीले चाहिँ 25वटाको लगभग त्यहाँ हामीले चाहिँ तयार गरिसकेका छौँ। र अरू ठाउँहरूमा चाहिँ अब कुन कुन क्षेत्रमा चाहिँ अभाव छ, जस्ता स्याङ्जालाई अलिकति केही दिनुपर्ने छ, बागलुङलाई दिनुपर्ने छ, लमजुङलाई।
किनकि मैले यो प्रश्नलाई तपाईँसँग किन रिपिट गरेको भने हिजो अस्ति मात्रै हामीले एउटा मृगौला रोग विशेषज्ञ डाक्टरसँग सोधेका थियौँ।
हजुर,
उहाँले चाहिँ करिब 6000 लाग्छ डायलाइसिस गर्दाखेरि, सरकारले पैसा दिने कहिले हो कहिले हो, त्यो त सम्भव नै हुँदैन। प्राइभेट हस्पिटलमा चाहिँ अब कति महिनादेखि कति दिनदेखि टाइम दिएको, त्यो भएर यो सिचुएसन हुन्छ भनेर उहाँसँग कुरा भएको थियो। त्यो भएर
होइन, यदि हामीले अहिलेसम्म चाहिँ निःशुल्क दिइरहेका छौँ, सरकारले निःशुल्क दिइरहेको छ। केही साथीहरू पनि आउनु भएको थियो, मेरो पनि डेलिगेसन आएको थियो, हामीले चाहिँ डायलिसिस गर्न पाएन हजुर, हामीलाई पैसा माग्यो भन्ने कुरा गरेको थियो। हामीले चाहिँ पैसा दिएको नदिएको चाहिँ होइन, रोकिएको छैन। हामीले चाहिँ दिनपर्ने ठाउँमा चाहिँ दिइसकेका छौँ। र केही हस्पिटलहरूमा चाहिँ के रहेछ भनेदेखि हामीले चाहिँ उहाँहरूसँग बुझ्दाखेरि चाहिँ के रहेछ भने पैसा दिएन भन्ने कुरा आयो। पैसा दिएन भन्ने कुरा आउँदाखेरि हामीले चाहिँ फेरि केन्द्रसँग चाहिँ सहकार्य गरियो। सहकार्य गर्दाखेरि उनीहरूको चाहिँ त्यहाँ चाहिँ केही कुराहरूको कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ बजेट नगएको रहेछ। हामीले चाहिँ तपाईँहरूको यी समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समाधान गरिहाल्नुहोस्, तपाईँहरूको चाहिँ त्यो चाहिँ हामी पैसा बजेट हालिदिन्छौँ भनेर अहिले चाहिँ कसैले पनि पैसा दिनु परेको छैन र निःशुल्क गरिरहेको छ। त्यो चाहिँ
मन्त्रीले चाह्यो भने चाहिँ गर्न सकिने रहेछ कि के छ, कर्मचारीको संयन्त्र कस्तो छ?
अफकोर्स गर्न चाहेको खण्डमा चाहिँ अवरोधै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब हुन त अब सबै ठाउँमा म पुगिसकेको त छैन, सबै मन्त्रालय मैले सुने के अरे जाने कुरो पनि भएन, थाहा हुने कुरो पनि भएन। तर मेरो मन्त्रालय चाहिँ मेरो मातहत अन्तर्गत भएको ठाउँहरूमा चाहिँ चाहेको खण्डमा चाहिँ कर्मचारीले चाहिँ साथ नदिनु चाहिँ होइन है भन्ने चाहिँ महसुस चाहिँ मलाई भएको छ। मैले चाहिँ त्यति साह्रो कर्मचारीबाट असहयोग भन्ने किसिमको चाहिँ मैले चाहिँ पाएको छैन।
अब अलिकति चुनाव ताकातिर फर्किन चाहेँ म। चुनाव ताका तपाईँको पार्टीको र तपाईँहरूको मुख्य एजेन्डा चाहिँ भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत पिउनु बराबर हो, खानु बराबर हो भनेर चाहिँ भनिरहनु भएको छ।
अफकोर्स, एकदम अफकोर्स।
अब तपाईँ मन्त्री पनि हुनुभयो, अब कतिपय तपाईँ भएको ठाउँमा चाहिँ भ्रष्टाचारका संयन्त्र कहाँ कहाँबाट जेलिएर कसरी आउँछ भन्ने पनि तपाईँले बुझी पनि सक्नु भएको छ। यो चाह्यो भने चाहिँ भ्रष्टाचार गर्न चाहिँ कतिको सहज हुने रहेछ, यी विषयमा अलिकति
मैले आएर बुझ्दै गर्दाखेरि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भनेर हामी चाहिँ कसम पनि खाएर आएको, मन्दिरमै गएर कसम खाएर आएको। हामीले चाहिँ धर्ममा आस्था राख्ने, धर्ममा विश्वास गर्ने व्यक्ति पनि हुँ म र हाम्रो पार्टी पनि त्यही भएको हुनाले त्यो कसम मैले खाएर आएको छु र हाम्रो पार्टीका सबै नेताले त्यो खाएका छन्। मैले त्यहाँ आएर बुझ्दाखेरि भ्रष्टाचार गरेर खाने चाहिँ चाह्यो भने यदि उसले चाहिँ जुन चाहिँ जिम्मेवारी व्यक्ति छ त्यो जिम्मेवारीले चाहिँ अलिकति उसले चाहिँ देशप्रति र जनताप्रति गद्दार गर्न चाहन्छु भन्छ भनेदेखि गर्न सक्ने ठाउँहरू चाहिँ हुँदो रहेछ, मैले थाहा पाएको अनुभव। किनभने अब हामी त अब हेर्नुहोस्, अब त्यो हजारमा खेलेको मान्छे, 200-300को रुपियाँमा खेलेको मान्छे यहाँ मन्त्रालयमा आउँदा करोड र अरबको त्यो शून्य पछाडि हुन्छ, पछाडि त्यो पनि हामीले गन्न नआउने होइन, त्यति धेरै शून्य हुन्छन्। त्यत्रो त्यत्रो बजेटहरू आउँदै गर्दाखेरि त्यो मिलाएर खाने हो भने खान ठग्ने ठाउँ हुँदो रहेछ, स्पष्ट भन्नुपर्छ मैले। किनभने अब कुनै पनि ठुल्ठुलो योजनाहरू चाहिँ अब टेन्डरमा जानुपर्ने कुरो हुन्छ होइन। अब त्यो टेन्डरमा जाँदाखेरि ती काम गर्ने कम्पनीहरूले चाहिँ ती कम्पनीहरूले नै सिकाउँदो रहेछ त्यो तरिकाहरू। त्यो कम्पनीहरूले सिकाइसके पछाडि त्यहाँ बस्ने मान्छेलाई कुनै अप्ठ्यारो हुँदैन। त्यो बस्ने मान्छेले त कागज मिलाउने काम हो, प्रक्रिया मिलाउने काम हो। प्रक्रिया मिलाएर पठाइदिएपछि त उताबाट आउँदा छुट्टै किसिमले घुमेर आउँदो त्यो पैसा सोझै मन्त्रालयको के अरे त्यो बजेट चाहिँ सोझै खोल्टीमा हाल्ने होइन कि त्यो चाहिँ घुमेर आउँदो रहेछ। यसरी घुमेर आउँदाखेरि त सबैजना सेफ ल्यान्डिङ जस्तो देखिँदो रहेछ, त्यसरी खाँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेँ। यदि मैले पनि चाहेको भए म यो आज म टिभीको अगाडि बसेर भन्दैछु, जनताको अगाडि स्पष्ट भन्दैछु, यदि मैले 2 महिनाको अन्तर्कालमा म पनि मन्त्री भएर चाहिँ मैले चाहिँ त्यस्तो पाप मन सोचेर खान चाहने हुन्थ्यो भनेदेखि हामीलाई पनि ती कुराहरू आउँदो रहेछ।
तपाईँको समक्ष पनि प्रस्तावहरू आए?
मेरो मन्त्रालयमा पनि त्यस्ता चाहिँ ठेकेदारहरू, त्यस्ता चाहिँ त्यो कम्पनीका मालिकहरू अथवा त्यो कम्पनीको एजेन्टहरू भनौँ न, तिनीहरू आएर चाहिँ हामीसँग घुमाउरो तरिकाले कुरा गरेको थियो। तर मैले चाहिँ म त्यो कुरो पनि भनिदिन्छु तपाईँलाई, यो चाहिँ के थियो भनेदेखि सुत्केरी महिलालाई हामीले चाहिँ पोषणयुक्त खाना भनेर चाहिँ 13 करोड रुपियाँ बजेट छुट्याएका थियौँ। त्यो 13 करोड बजेट छुट्याउँदै गर्दाखेरि सुत्केरी महिलाहरूलाई चाहिँ हामीले चाहिँ त्यो पोषणयुक्त खाना दिने थियो। अहिले नेपालमा चाहिँ त्यो पोषणयुक्त खाना बनाउँछु भन्ने फ्याक्ट्रीहरू भनौँ न, कम्पनीहरू, अब को कुन कम्पनीहरू छन्, ती कम्पनीका चाहिँ एजेन्टहरू आएर चाहिँ हामीहरूसँग मसँग सहकार्य गर्दै खोज्दै थियो। मैले सोझै भने म यहाँ जनताको काम गर्न आएको छु, देशको लागि इमान्दार भएर काम गर्न आएको छु, म यहाँ व्यापार गर्न आएको होइन। व्यापार गर्ने कुरो चाहिँ मेरो मन्त्रालयमा होइन, तपाईँहरू चाहिँ बाहिर जानुहोस्, तपाईँहरू व्यापार गर्न मन छ भनेदेखि बाहिर बसेर व्यापार गर्नुहोस्, यो भित्र होइन भनेर मैले पठाइदिएको। यदि मैले चाहिँ ती व्यापारीहरूसँग मिलेर खाना, व्यापारीहरूसँग मिलेर पोषणयुक्त खाना दिन्छु, मैले जनतालाई पोषणयुक्त बाँड्छु, मैले राहत दिन्छु भन्ने किसिमको व्यवहार म त्योप्रति मात्रै म केही झुकेको भए अफकोर्स मलाई कमिसन आउँथ्यो। तर मैले त्यो निर्णय नगरिकन जनताको अधिकारको र जनताको पैसा हो, यो जनतालाई दिनुपर्छ भनेर मैले पोषणयुक्त खाना चाहिँ नगरिकन क्यास पैसा दिनुपर्छ भनेर 13 करोड रुपियाँ आज सुत्केरी महिलाहरूले चाहिँ एकजना महिलाले चाहिँ 9,000 रुपियाँ पाउनेछ, त्यो निर्णय गरेर छोडिदिएको छु मैले। त्यही भएर त्यो चाहिँ आउँदो रहेछ, हुँदो रहेछ भन्ने कुरा मैले पनि बुझेँ, मलाई पनि त्यो फिल भएको छ, मलाई थाहा भयो त्यो कुरा चाहिँ।
थाहा भयो मन्त्रालयमा पैसा कमाउने मन्त्रीले त्यसरी रहेछ भन्ने फिल भयो।
अब त्यो अब कमाउँछ कमाउँदैन त्यो चाहिँ तपसिलका कुराहरू भए, तर त्यसरी आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ ज्ञान भयो भनौँ न। मैले अरूलाई दोष दिन चाहिँ म चाहदिनँ, अरूले चाहिँ यसरी खाए उसरी गऱ्यो भन्न चाहिँ म चाहदिनँ, तर जे होस् चाहेको खण्डमा त्यसरी खाँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ भन्न खोजेको, मैले चाहिँ अनुभव लिएँ।
तपाईँ अब हामी कति धेरै लाज पचेका छौँ भने नि विरोध गर्छौँ तर त्यही मिसिएर लाभ पनि लिन्छौँ। तपाईँहरू पनि सङ्घीयता विरोधी, तर यही विधिमा प्रदेश मन्त्री हुनुभएको छ
अफकोर्स राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामै छ प्रदेश खारिज अथवा सङ्घीयता हामी मान्दैनौँ भनेर। तर मैले त्यसो भन्दै गर्दा हामीले यो अहिलेको संविधानलाई पूर्ण रूपमा समर्थन गरेर आएका छैनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले। यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गरेको छ। यी संविधानहरू केही बुँदाहरू राम्रा छन्, 100मा 100 राम्रो हामीले भनेको छैनौँ, केही बुँदाहरू राम्रो भएको कारणले गर्दा हामीले चाहिँ आलोचनात्मक समर्थन गरेका छौँ। तीमध्ये यी कुराहरू परिवर्तनशील छन्, होइन? यी कुराहरू परिवर्तनशील छैन राष्ट्र राष्ट्रियताको विषयमा, होइन? यी कुराहरूमा चाहिँ अपरिवर्तनशील भए तापनि यी यस्ता एजेन्डाहरू परिवर्तनशील छन्। यदि भोलि हामीले देश र यो देशको जनतालाई हामीले रिझाउन सक्ने, यो देशको जनतालाई हामीले चाहिँ हामीहरू पार्टीप्रति पूर्ण विश्वास गराउन सक्ने हो भने यो देशलाई सङ्घीयता खारेज गर्न सकिन्छ, यो देशमा संवैधानिक राष्ट्र संस्था ल्याउन सकिन्छ, यो देशमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र पनि स्थापना गर्न सकिन्छ। यो चाहिँ अपरिवर्तनशील भनेर भनेको छैन। त्यसै कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर हामीले चाहिँ तपाईँ चाहिँ प्रदेश खारेजीको माग गर्दै गर्दा किन त्यहाँ जानुभयो भनेर भन्दाखेरि मैले धेरै ठाउँ भनेको छु, हामीले कुनै पनि ठाउँको फोहोर फाल्नु छ भनेदेखि त्यही फोहोरमा पस्नुपर्छ। जस्तै मैले फेवाताल फोहोर भयो भनेर भन्दै गर्दाखेरि यदि म त्यो फेवातालमा गएर नपसिकन त्यो फेवातालको फोहोरलाई मैले फाल्न सकिँदैन, नसकिँदो रहेछ। त्यही फेवातालमा म डुबेर
भनेपछि यो संरचनाको फोहोरभित्र तपाईँ पस्नुभएको हो।
अफकोर्स यो भित्र पसेर सफा गर्नुपर्छ भनेर चाहिँ म आएको थिएँ र बुझ्नलाई पनि आएको थिएँ, बुझेँ होइन। अब यसलाई फाल्नुपर्छ भन्ने कुरामा इमान्दारपूर्वक छातीमा हात राखेर भन्ने हो भनेदेखि मैले बाहिर बसेर मैले त्यति धेरै बुझेको थिएन, प्रदेश किन खारिज गर्नुपर्छ भन्ने विषयमा मलाई त्यति धेरै ज्ञान पनि थिएन। तर मलाई चाहिँ पार्टीको एउटा एजेन्डा, मैले पनि सोचेको थिएँ यो चाहिँ प्रदेश भनेको चाहिँ के अरे नेताहरूको चाहिँ भर्ती केन्द्र हो भन्ने कुरा मैले पनि बुझेको थिएँ त्यो कुराहरू। तर मैले जब यो भित्र आइसके पछाडि अहिले इमान्दारपूर्वक भन्ने हो भने नेपालका जति पनि प्रदेश सरकारमा बसेका साथीहरू छन्, माननीयहरू छन्, उहाँहरूलाई मन्दिरमा गएर कसम खुलाएर ल भन्नुहोस्, तपाईँले इमान्दार भन्नुहोस्, तपाईँलाई प्रदेश सरकार के अरे यो प्रदेश सरकार चाहिन्छ चाहिँदैन भनेर सोध्नुभयो भने ती साथीहरूले चाहिँ इमान्दार र सत्य बोल्ने हो भने ती साथीले पनि भन्छन् ठिकै रहेछ भयो, प्रदेश चाहिँ नचाहिँदो रहेछ। किनभने केन्द्रमा केन्द्र सरकार छ, तल स्थानीय सरकार छ। प्रदेश सरकार भनेको त कस्तो अवस्थामा बनाएको छ भन्छ भने मैले तपाईँलाई एउटा टी सर्ट उपहार दियो, तर कस्तो टी सर्ट उपहार दियो भनेदेखि ल तपाईँलाई यो राम्रो टी सर्ट छ, हेर्दाखेरि चिटिक्क राम्रो छ, तर त्यो घाँटी बन्द गरेको टी सर्ट, है, घाँटी बन्द गरेको टी सर्ट तपाईँलाई मैले उपहार दिएँ भने तपाईँलाई मैले टी सर्ट त उपहार त दिएँ, तर त्यो टी सर्ट तपाईँलाई लाउनु मिलेन, किन? तपाईँ त्यो घाँटी छिर्दैन त्यहाँ। लाइक द्याटै हो यो प्रदेश सरकार भनेको। सबै नियन्त्रण केन्द्र सरकारले गर्छ, अङ्कुश लगाएर राखेको छ। अनि यहाँ तल हेर्ने हो भने के अरे सिंहदरबारको अधिकार घर घरमा भन्ने हो भने चाहिँ स्थानीय सरकारले गरेको छ। हाम्रो काम के त नि? हामी त बिचमा पेन्डुलम छ, न हामीसँग आर्थिक स्रोत छ। प्रदेशको बजेट हेर्ने हो भने, तपाईँको इन्कम सोर्स हेर्ने हो भने जम्मा 12 देखि 15% भित्रमा आउँछ भनेर भन्छ। हामी टोटली 85 भन्दा बढी पर्सेन्ट चाहिँ केन्द्रको मुख ताक्नुपर्छ। अनि सबै कुरा केन्द्रसँग माग्ने हो भनेदेखि हामी किन बस्नु पर्थ्यो नि यहाँ? सोझै स्थानीय सरकारले दिदियो भएन। अनि हामी जस्तो नेताहरू झन्डा हल्लाएर के काम छ भने कि तलब दिएर राखेर के काम छ हामीलाई, होइन? होइन, अब यत्रो मन्त्री छ, कतिजना छ, अब त्यो गन्नी नसक्ने साध्य भएको मन्त्रीहरू छन्, सबैसँग चाहिँ झन्डा हल्लाएर हिँडेका छन्, होइन? त्यस कारणले गर्दाखेरि पनि यो बोझिलो छ, यो महँगो छ, यो महँगो संयन्त्र चाहिँ रहनुभन्दा नरहेकै ठिक हुन्छ भन्ने चाहिँ मेरो मान्यता नै हो र पार्टीको मान्यता पनि हो। त्यो त
अब मन्त्रीकै कुर्सीबाट भनिदिनुहोस्, प्रदेश संरचना सेतो हात्ती हो या आवश्यकता?
मैले त इमान्दारपूर्वक भन्नुपर्दाखेरि सेतो हात्ती नै हो, किनभने यो आवश्यकता जस्तो यदि काम गर्न सकेको भए हामीले आवश्यकता फिल गर्थ्यो होला। मैले त भनेको पनि छु साथीहरूलाई, मैले त अब सदनमा पनि भनेको थिएँ, हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको उसबाट चाहिँ आएको छु म, चाहिँ तपाईँहरूलाई थाहा छ म सङ्घीयको विरोधीको आएको पार्टी हो, तर तपाईँहरूलाई मेरो चाहिँ अनुरोध छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा सङ्घीयताको विरोध गर्ने एजेन्डा चाहिँ यिनीहरूको चाहिँ यो भ्रम हो, यो चाहिँ गलत हो, सङ्घीयता देशमा चाहिन्छ भनेर प्रमाणित गरेर देखाइदिनुहोस्। तपाईँहरूलाई साथ दिनलाई म पनि आएको छु, साथ दिन्छु राम्रो कामको लागि। यदि हामीले चाहिँ यो प्रदेश सरकारमा बसेर राम्रो काम गर्न सक्छ भने त आवश्यकता रहेछ भन्ने किसिमको के अरे भान चाहिँ जनतालाई पुर्याउन सकौँ भनेर पनि भनेको छु मैले त, होइन? इमान्दारपूर्वक भनिदिएको छु मैले त। होइन भने प्रदेश किन राख्ने, हामी सबै निस्क्यौँ प्रदेशबाट, यो महँगो भयो प्रदेश, होइन? यो चाहिँ हामीलाई ऋणको भाग बोझ भयो, यो कामबाट चाहिँ हामी टाढा बसौँ भनेर त भनिदिएको छु मैले त, इमान्दारपूर्वक भनिदिएको छु, त्यति बेला पनि भनिदिएको छु मैले त, होइन? तपाईँहरूले के चाहिँ मलाई चाहिँ गलत साबित गरेर देखाइदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गलत साबित गरेर देखाइदिनुहोस्। तर मैले त्यसो भन्दै गर्दाखेरि म प्रदेश सरकारमा बसेर तपाईँहरूलाई चाहिँ अङ्कुश लाउने, तपाईँहरूलाई चाहिँ भाँजो हाल्ने, तपाईँलाई अप्ठ्यारो पर्ने काम चाहिँ म गर्दिनँ। म जनताको काम गर्न आएको छु, देशको काम गर्न आएको छु, मेरो व्यक्तिगत कामको लागि आएको छैन म यहाँ, होइन? त्यो भएको हुनाले तपाईँहरूलाई साथ दिन तयार छु राम्रो कामको लागि, होइन भने राष्ट्रिय प्रजातन्त्रलाई साथ दिनुहोस्, प्रदेश खारिज गरिदिउँ भनेर भनेको छु मैले त।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँका मतदाता?
मैले एकदमै धन्यवाद, तपाईँले यो मौका दिनुभयो, एकदमै आभारी छु। सर्वप्रथम त म गण्डकी प्रदेशभरिकै मेरा भगवान्हरूलाई मैले चाहिँ मानिस चाहिँ यो शरीर हुन्छ, यो शरीरबाट चाहिँ तीन तरिकाले बोल्दो रहेछ के मैले बुझेको अनुभव। एउटा चाहिँ दिमागले बोल्दो रहेछ, एउटा चाहिँ यो मुखले मात्रै बोल्दो रहेछ, एउटा चाहिँ यो भित्री आत्माबाट जहाँ भगवान् बस्छ भन्छ त्यो भित्री आत्माबाट बोल्दो रहेछ, होइन? अब हाम्रो देशको नेताहरू चाहिँ अहिलेसम्म हामीले पाएको, मैले देखेको, मैले बुझेको, मलाई फिल भएको यो अब सत्य असत्य जनताले छुट्याउने कुरो जनताको हातमा दिन्छु, तर मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्दाखेरि आजसम्म यो देशको परिवेशमा बसेर राजनीति गर्ने जति पनि नेताहरू छन्, राजनेताहरू छन्, ती राजनेताहरू धेरैभन्दा धेरै नेताहरू यो दिमागले बोल्दो रहेछ, होइन? केही नेताहरू मुखले बोल्दो रहेछ, धेरै कम नेता यो भित्री आत्माबाट बोल्दो रहेछ। त्यो धेरै कम मध्येको भित्री आत्माबाट बोल्ने मान्छे म, किनभने दिमाग लगाउनेले कहिल्यै पनि आफूलाई अप्ठ्यारो हुने किसिमको काम गर्दैन, कहिल्यै पनि आफू तल हुने काम गर्दैन, उसले जहिले पनि चाहिँ राम्रो कुरा गर्छ, तर त्यो आत्माले नगरेपछि उसले बठ्याइ काम गर्छ, उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। अब यो मुखले मात्रै बोल्ने नेताले त भर्खरै इन्टरभ्यू दिएर यहाँ के बोल्यो, यो ढोकाटी बाहिर निस्किँदा फेरि अर्को के बोल्यो थाहा नहुँदो रहेछ फेरि त्यो नेतालाई। तर जुन नेताले भित्री आत्माबाट बोल्छ नि, दिमाग पनि नलगाउने, यो मुख मात्रै पनि नबोलाउने, यो भित्री आत्माबाट बोल्ने नेताले चाहिँ इमान्दार बोलेको हुन्छ, सत्य बोलेको हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यसो भएर मैले आज साँच्चै नै मेरो मुखबाट होइन, यो मनबाट नै, भित्री मनबाट नै सम्पूर्ण गण्डकी प्रदेशका मेरा भगवान्हरूप्रति म दुई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने, प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेर धेरै आशीर्वाद दिनुभयो, धेरै माया पनि गर्नुभएको छ। त्यति मात्र नभएर तपाईँहरूले यो स्थानीय चुनावमा चाहिँ हामीलाई आफ्नो तपाईँहरूको अमूल्य मत दिएर विजय गराएर आज मलाई देशको नै एउटा गरिमामय यो पदमा पुर्याइदिनु भएकोमा सम्पूर्ण गण्डकी प्रदेशवासीमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यति मात्र नभएर तपाईँहरूले दिनुभएको त्यो म प्रति लगाउनु भएको त्यो गुणलाई मैले गुणको रूपमा मात्र नभइकन एउटा ऋणको रूपमा पनि मैले चाहिँ ग्रहण गरेको छु। तपाईँहरूको त्यो ऋण तिर्नको निमित्त आएको छु। चाहे पञ्चराम गुरुङ पदमा बसुन्, चाहे पञ्चराम गुरुङ पदमा नबसुन्, देश र जनताको निमित्त समस्या पर्ने बेलामा कुनै पनि ठाउँमा यो देशमा, यो ठाउँमा, यो धरतीमा जबसम्म मैले चाहिँ पाइला टेक्ने अधिकार पाउँछु, रहने अधिकार पाउँछु, ती रहने अधिकारसम्म चाहिँ इमान्दार भएर तपाईँहरूको ऋण तिर्ने प्रयास गर्नेछु भन्ने म प्रतिबद्धता पनि जारी गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको यो सिटी वान टेलिभिजनलाई मेरो आफ्नो यो दुई चार शब्द राख्ने जुन मौका दिनुभयो त्यसप्रति सिटी वान टिभी टेलिभिजन परिवारलाई र तपाईँलाई पनि धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
कार्यक्रम प्रश्नमा तपाईँले सुनिरहनु भएको छ, हेरिसक्नु भएको छ। देश आर्थिक समृद्धितर्फ बलियो हुनको लागि शिक्षा, स्वास्थ्य जस्ता विषयहरू राम्रो हुनुपर्छ भनिन्छ, तर पनि नेपालको सन्दर्भमा हेर्ने हो भने त्यति उत्कृष्ट र राम्रो देखिँदैन। जनता धेरै दुखित अवस्थामा बिताइरहेका छन्, अशिक्षित धेरै छन् र बिरामी मानिसहरूले दुःख आफ्नो बिताइरहेका छन्, दुखित जीवन बिताइरहेका छन्। यिनै विषयवस्तुसँग केन्द्रित कुराकानी तपाईँले हेरिसक्नु भएको छ। आगामी दिनमा पनि यस्तै तपाईँको चासो गुनासो मेटाउने प्रयास गर्ने नै छौँ र आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।